नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्ताव मनोराज थानुक र हामी विभिन्न विषयमा चर्चा गर्छौँ, परिचर्चा गर्छौँ, बहस गर्छौँ, समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र पछिल्लो समय हामीले कहिले कलाकारसँग, तर त्योभन्दा पूर्व हामीले चुनावको विषयमा पनि कुराकानी गऱ्यौँ र हिजो हामीले जुन राष्ट्रपति समक्ष यतिखेर लगिएको सरकार निर्माण, राष्ट्रिय सभाको गठन र यो प्रक्रियामा अध्यादेश अब राष्ट्रपतिले बाधा फुकाउने कि यसलाई कसरी लग्नु पर्ला, यो विषयमा हामीले अधिवक्तासँग पनि कुराकानी गऱ्यौँ। र आज पनि हामी जसरी पछिल्लो समय नेकपा माओवादी केन्द्र र एमालेको एकताको चर्चा, पार्टी अध्यक्ष को बन्ला, सरकारको नेतृत्व कसले गर्ला र चुनावको समीक्षा जसरी कैलाली क्षेत्र नम्बर 5 को प्रदेश ख अर्थात् प्रदेश नम्बर 2 मा जुन रह्यो, यहाँ चाहिँ प्रदेश 2 मा नेकपा एमाले र वाम गठबन्धन नेकपा माओवादी केन्द्रको बिचमा एकता जो गठबन्धन बन्यो तर पनि जित्न सकेन, के कारणले उहाँहरू पराजित हुन पुग्नुभयो, यी यावत विषयमा हामी समीक्षा र उहाँहरूको अबको कार्यदिशा के हुन सक्छ, यी यावत विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग हालै सम्पन्न प्रदेश र प्रतिनिधि सभाका लागि प्रदेश सभामा उम्मेद्वार रहनुभएका वाम गठबन्धनका संयुक्त उम्मेद्वार नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, प्रभावशाली नेता, युवा पंक्तिका लोकप्रिय नेता रमेश धामी आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा welcome गर्छु। रमेशजी welcome, नमस्ते।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ,
के गर्दै हुनुहुन्छ? पछिल्लो समय चुनाव पनि सकियो, चुनावमा पराजय भोग्नुभयो, थोरै मत करिब 1500-1600 मतले पराजित हुनु पुग्नुभयो, के गर्दै हुनुहुन्छ रमेशजी अहिले?
धन्यवाद। खास गरी अहिले म निर्वाचन सम्पन्न भइसकेपछि मैले निर्वाचन पूर्व जन मतदाताको बिचमा गरेका प्रतिबद्धताहरू जो थिए त्यो प्रतिबद्धता अन्तर्गत मैले मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम मार्फत म अहिले मतदातालाई भेटिरहेको छु र मैले केन्द्रित र विकेन्द्रित रूपमा यो कामलाई अहिले चाहिँ निरन्तरता दिँदै अगाडि बढेको छु। अहिले
भनेपछि जनता घर दैलोमा अहिले पनि गइरहनु भएको छ।
म अहिले विकेन्द्रित र केन्द्रित दुइटै तरिकाले मैले मतदाता भेटिरहेको छु।
भन्न खोजेको कि अलिकति क्लियर भन्नु न, केन्द्रित विकेन्द्रित भने के?
मैले अगुवा नेता कार्यकर्ताहरूको संयुक्त भेला मार्फत मैले धन्यवाद ज्ञापन कार्यक्रम मैले सम्पन्न गरेको छु र म अब वडा वाइज फेरि मैले मतदाताहरूलाई भेट्ने कार्यक्रमलाई अगाडि बढाउँदैछु।
जितेका उम्मेद्वार नजाने, तपाईँ हारेको उम्मेद्वार किन जाने जनताको बिचमा?
यो मेरो कार्यक्रम हो। मैले हिजो मतदातालाई भनेको थिएँ, म हारे पनि जिते पनि म तपाईँहरूको प्रतिनिधि हो, त्यसैले म तपाईँहरूसँगै रहन्छु भन्ने जो मैले हिजो बाचा दिएको थिएँ त्यही बाचा अन्तर्गत म अहिले आफ्नो काम
रमेश धामीको हार भयो कि तपाईँको एजेन्डाको हार भयो कि वाम गठबन्धनको हार भयो?
मैले यसलाई चाहिँ वाम गठबन्धनकै हारकोमा लिएको छु। मैले
कसरी तपाईँको हार हो भन्छन् नि, व्यक्तिगत हार हो भन्छन् धेरैले।
व्यक्ति भनेको एउटा पात्र हो र त्यो रमेश धामी स्वतन्त्र उम्मेदवार थिएन। रमेश धामी नेकपा एमाले र माओवादी केन्द्रको साझा उम्मेदवार थियो। त्यसैले मैले त्यतिखेर पनि के भनेको थिएँ भने उम्मेदवार गौण कुरा हो, पार्टी प्रमुख हो।
रमेशजी नारद मुनि राणा प्रतिनिधि सभामा जित्ने, प्रदेश सभा कमा चाहिँ यही कैलाली क्षेत्र नम्बर 5 को चाहिँ भनौँ न नेपालु चौधरी जित्ने, अनि खमा चाहिँ तपाईँ 2 नम्बर क्षेत्र जुन चाहिँ रहेको छ प्रदेशको 2 मा तपाईँ मात्र हार्ने भने, पार्टी दुई ठाउँमा एमालेको जित्ने, माओवादीको चाहिँ उम्मेदवार हार्ने भने कसरी हामीले एनालाइसिस गर्ने भन्नुहोस् त?
अब यसको यस्तो छ स्थिति हेर्नुहोस्। अब यसलाई हामीले आफ्नो आफ्नो नजरले हेर्ने कुरा हुन्छ। हेर्नुहोस्, म उम्मेदवार र मलाई वाम गठबन्धनले टिकट दिएको र म त्यसको नेतृत्व मात्रै मैले गरेको, चुनावी एउटा कमान्डर मात्रै थिएँ म, होइन। अब निश्चित रूपमा यो कस्तो छ भने आम मतदाताहरूलाई निकै नै चाहिँ पीडा अहिले भएको मैले बुझ्छु। हेर्नुहोस्, किनभने रमेश धामीले जित्छ भन्ने सबैलाई थियो। चुनावी नतिजा आइसकेपछि मैले जो पराजयको स्थिति जो आयो यसले मतदाताहरू निकै नै पीडामा छन्, यो कुरा एउटा ठाउँमा छ भने अर्कोतिर तपाईँले भने जस्तो वाम गठबन्धनको लहर चलिरहेको बेलामा तपाईँ पनि जित्नु पर्थ्यो भन्ने जो तपाईँको चाहना र आम मतदाताको जो चाहना छ यो स्वाभाविक छ। हेर्नुहोस्, दोस्रो तेस्रो कुरा चाहिँ अब नारदजीले जित्ने कुरा, नेपालले जित्ने कुरा र मैले हार्ने कुरा कहीँ न कहीँ चाहिँ यसको समीक्षा त बाँकी नै छ। र मैले के भनिरहेको छु भने हामी पार्टी एक भइसकेको थिएन, हामी दुई पार्टी मिलेर चाहिँ हामी चुनाव लडेका थियौँ। निश्चित रूपमा मसँग नेतृत्वको पनि अभाव थियो, किनभने सबैभन्दा सिनियर मै थिएँ, मै उम्मेदवार भइसकेपछि अरू सबै चाहिँ मभन्दा मुनि नै साथीहरू थिए।
मलाई अलि नेतृत्वको पनि अभाव खट्के जस्तो मैले महसुस गरेको छु। दोस्रो कुरा, चुनाव भनेको प्राविधिक कुरा पनि रहेछ। यी धेरै प्राविधिक कुराहरू पनि हामीले मिलाउन नसक्यौँ भने चुनाव हारिने स्थिति हुन्छ भन्ने हामीले पहिला पनि महसुस गरेकै थियौँ र यसपालि पनि कहीँ न कहीँ हामी प्राविधिक हिसाबले चाहिँ मिलाउन सकेनौँ। त्यस कारणले पनि एउटा भनौँ न नतिजा यस्तो आयो। तेस्रो कुरा, स्वाभाविकले जो गठबन्धन जो सामान्य हिसाबले जो गाउँ बस्तीमा देखियो त्यस्तो चाहिँ सहर बजारमा नहुँदो रहेछ जस्तो पनि देखियो। हेर्नुहोस्,
भन्न खोजे तपाईँले समीक्षा गरिरहँदा गाउँ बस्तीको तुलनामा माओवादी केन्द्र र एमालेको सङ्गठन बजारमा कमजोर छ भनेर बुझ्दा हुन्छ त्यसो भए हामीले?
त्यो पनि मनोवैज्ञानिक हिसाबले मान्छेहरूमा, पार्टी कार्यकर्तामा, मतदाताहरूमा जो वाम गठबन्धन मतदाताहरू थियो जुन त्यो कस्तो थियो भने धनगढी कङ्ग्रेसकै चाहिँ बाहुल्यता हो कि रमेश धामीले रिक्स लियो कि भन्ने त महसुस गरेकै थिए। तर मैले के भनिरहेको थिएँ भने मैले जो एउटा खालको गति जो चाहिँ मैले पैदा गरेको थिएँ प्रचार प्रसारको शैलीमा, त्यो शैलीबाट भित्र र बाहिर दुइटै आत्तिएको जस्तो पनि देखियो। अब यो जित्छ हामी हार्छौँ कि भन्ने जस्तो पनि मान्छेहरूलाई पर्यो, त्यसले पनि कहीँ न कहीँ काम गर्यो। र दोस्रो त्यो कुरा मैले किन अङ्गीकार गरेको थियो भने धनगढीमा चुनाव लड्ने कुरा मलाई मैले धेरै साथीहरूलाई धेरै कार्यक्रम पनि भनेको थिएँ। नेपाल अधिराज्यभरिमा धेरै ठाउँभन्दा कम धनगढी पनि छैन, चुनौतीपूर्ण छ भन्ने कुरा मैले महसुस गरेर नै मैले साथीहरूलाई चाहिँ त्यो खालको भूमिकामा रहनका लागि र त्यो खालको भनौँ न स्ट्यान्ड बाई रहनका लागि मैले जो आह्वान गरिरहेको थिएँ त्यो यही नतिजा आउँछ भनेर मैले त्यो भनौँ न त्यो सन्देश मैले दिएको थिएँ। तर अब त्यो गर्दा गर्दा
त्यति थाहा हुँदाहुँदै तपाईँले उम्मेदवारी किन दिनुभयो? एमालेलाई दिनुपर्ने किन भन्नु न? तपाईँको अहिले चुनावको मत परिणाम हेर्नु त नारद मुनि राणाले प्रत्येक वडामा लिड गरेको छ, तपाईँले किन गर्न सक्नु भएन?
त्यो कस्तो भने रमेश धामी र नारद मुनिको सिङ्गल चाहिँ चुनावी प्रतिस्पर्धा
होइन, मैले भन्न खोजेको के हो भने गठबन्धनको मैले कुरा गर्दैछु, तपाईँहरूकै गठबन्धनबाट उठेको केन्द्रमा चाहिँ मत बढी ल्याउने अनि तपाईँको मत कम आएको त्यहाँनिर समीक्षा गर्ने कि नगर्ने तपाईँहरूले?
यो पार्टीको कुरा
वडा वाइजको कुरा गरौँ न, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरको कुरा गर्नु त मेन बजार एरिया कुरा।
त्यति धेरै कम त मेरो भोट आएको छैन। निश्चित रूपमा कहीँ न कहीँ मैले भने नि कोही नारदजीलाई मन परायो होला, त्यहाँ अलिक बढी भोट दियो होला होइन, व्यक्तिगत उनले भोट पनि पायो होला होइन, त्यसमा चाहिँ हामी धेरै भनौँ न अप्ठ्यारो मान्नु पनि जरुरी छैन।
रमेशजी, तपाईँलाई एमालेका कार्यकर्ताले भोट दिएको दिएन, क्लियर बताउनुहोस् आज।
दिए भोट नदिए 10,000 भोट कहाँबाट आउँछ? भोट आयो। मैले के
छातीमा हात राखेर भन्दै हुनुहुन्छ? छातीमा हात राखेर भन्दै हुनुहुन्छ
भन्दैछु भने म एउटा चुनावी कमान्डर भइसकेपछि यो क्षेत्रका 42,000 मतदाताको बिचमा म जसरी लोकप्रिय थिएँ त्यो लोकप्रियताको आधारमा मैले मत पाउँछु, म जनताको सेवा गर्छु जो म भनिरहेको थिएँ, त्यही आधारमा टिकेर अहिले पनि म के भन्छु भने मलाई बढीभन्दा बढी मतदाताहरूले मलाई माया गरे र मैले मत पाएँ।
भने यो हारलाई तपाईँले स्वाभाविक रूपमा लिनु भएको छ।
मैले वैज्ञानिक हिसाबले यसलाई मैले स्वाभाविक मानेको छैन, किन अहिलेको जो वस्तुस्थिति हो त्यो वस्तुस्थितिका आधारमा मैले चुनाव जित्नुपर्ने हो र मैले मतदातालाई निराश पार्ने गरी मैले चुनाव हार्यो भनेर मैले चाहिँ म तर्सेर चाहिँ हिँड्दैन।
के फ्याक्टरले तपाईँलाई यस्तो प्रभाव पार्यो भन्नुहोस् त ठ्याक्कै? अब किनभने वाम गठबन्धनको लहर देशभरि हेर्नुहोस्, यो परिस्थितिमा तपाईँहरू जित्नु भएन रमेशजी भने अब कहिले जित्नु होला जस्तो त हामीले पनि एनालाइसिस गर्छौँ।
म जित्छु नि, किन जित्दैन, म जित्छु। मैले के भने अहिले मेरो लागि यो एउटा पहिलो पनि एउटा प्रतिस्पर्धा थियो, किन यसरी मैले वाम गठबन्धनकै तर्फबाट 7 नम्बर प्रदेशको केन्द्र यो मुटुमा टिकट लिएर चुनाव लड्ने कुरा नै मेरो लागि चुनौती थियो। त्यो चुनौतीलाई मैले सामना गरेँ। मैले रिजल्ट पनि पोजिटिभ ल्याउँछु भनेर म चाहिँ आम कार्यकर्ता, आम मतदाता पङ्क्तिलाई मैले चाहिँ मोबिलाइज गरेको थिएँ। त्यो रिजल्ट पोजिटिभ आउनु।
तपाईँ मान्नुहोस् आज रमेशजी तपाईँको एजेन्डा बडो लोकप्रिय थियो। हेर्नुहोस्, तपाईँले प्रदेशको राजधानी म धनगढीलाई बनाउँछु, औद्योगिक केन्द्र बनाउँछु, एसियाकै राम्रो एउटा बनाउँछु भन्नुभएको थियो तपाईँ, दक्षिण एसियाको भनौँ न, म भारतसँगको नाकालाई म विस्तार गर्छु, धनगढीको डुबान क्षेत्रलाई म चाहिँ भनौँ न कम गर्छु, तपाईँको यो मोहना नदीको कटानलाई रोक्छु। यति धेरै लोकप्रिय तपाईँले कार्यक्रम ल्याउनु भयो, घोषणा गर्नुभयो, भनौँ न जनताको बिचमा प्रतिबद्धता गर्नुभयो, तर जनतालाई बुझाउन नसक्या हो। त्यसो भए तपाईँले त्यही बुझौँ हामी किन मत कमायो त? किनभने डिल्लीराज पन्त के तपाईँभन्दा फरक देखिनुभयो त?
कस्तो भने चुनाव भनेको दुईवटा कुरा रहेछ। एउटा टिम चाहिन्छ र त्यो टिमले चुनावको सबै समीक्षा गर्दै अगाडि बढ्नु पनि पर्छ। दोस्रो कुरा भनेको मनोविज्ञान पनि हो। धनगढीमा मैले युवाको मनोविज्ञान मैले खिचेँ, मसँग छ।
र बुद्धिजीवी व्यवसायिक मित्रहरूको मसँग राम्रो चाहिँ समर्थन छ, अहिले पनि छ। मैले चुनावको नतिजा आइसकेपछि धेरै व्यवसायिक साथीहरूले आफै फोन गरेर धेरै दुःख व्यक्त गरेका छन्। त्यसै गरी युवा साथीहरूको त्यस्तै छ होइन। र किसानहरूको सन्दर्भमा पनि मैले पोजिटिभ पाएको छु, राम्रो छ। तर एउटा पङ्क्ति मैले कन्भिन्स गर्न सकिनँ कि जस्तो लाग्छ, जो आफैमा राजनीतिज्ञ जस्ता साथीहरू थिए उनले जहिले पनि आफू अनुकूलताको रिजल्ट दिनुपर्ने जो ठानिरहन्थे तिनी केही मान्छेहरूलाई मैले कन्भिन्स गर्न सकिनँ, जसै कारणले यो रिजल्ट आउनुमा पनि काम गरेको जस्तो मलाई महसुस भएको छ।
जस्तै
जस्तै राजनीतिकभित्र भूमिका खेलमा रहिरहने केही मान्छेहरू धनगढीमा त्यस्तो एउटा टिम छ होइन, त्यो टिमले पनि काम गर्यो कि जस्तो मलाई महसुस।
कहीँ असहयोग भयो पार्टीभित्रैबाट गठबन्धनबाटै भन्ने निष्कर्ष हो भित्री मनमा?
खुलेर साथीहरूले चाहिँ रमेश धामीलाई असहयोग गरेको देखिन्न।
त्यही तपाईँले भने भित्रभित्रै कहीँ कतै साँठगाँठ भयो नि, किनभने चुनावभन्दा केही दिन पहिले एक राति या दुई राति पहिले जुन गठबन्धन भयो, जुन सहमति भएको छ।
18-19 गतेतिर समस्याहरू आयो। कस्तो आयो भने मान्छे कस्तो छ भने अन्तमा पुगिसके नातपात हेर्छ, चुनाव हो, भावना पनि जोडिन्छ। त्यो गर्दाखेरि कहीँ न कहीँ त्यहाँ राजनीतिक गन्ध पनि आयो कि जस्तो मैले महसुस गरेँ, अरू धेरै गरेको छैन।
आदरणीय दर्शक महानुभाव, आजको यो विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र वाम गठबन्धनको तर्फबाट कैलाली क्षेत्र नम्बर 5 को प्रदेश सभा नम्बर 2 मा उम्मेदवार रहनुभएका रमेश धामी हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानीमा एकैछिनमा जोड्छु, यतिखेर छोटो व्यापारिक विषयमा जान्छु। आदरणीय दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम विशेष कुराकानी यहाँहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा। र आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, युवा नेता, पछिल्लो समय उहाँ चाहिँ प्रदेश र प्रतिनिधि सभाको उम्मेदवारको रूपमा जसरी चुनाव भयो त्यो चुनावमा चाहिँ उहाँले चाहिँ कैलाली क्षेत्र नम्बर 5 को प्रदेश सभा नम्बर 2 बाट उम्मेदवार दिनुभएका माओवादी केन्द्रका वाम गठबन्धनका उम्मेदवार, पराजित उम्मेदवार हामीसँग हुनुहुन्छ रमेश धामी। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु। पुनः स्वागत छ रमेशजी। रमेशजीले आज क्लियर बताइदिन, त्यसो भए जुन 19 गते राति एउटा गठबन्धन भनौँ या साँठगाँठ भयो, काङ्ग्रेस पक्षको असन्तुष्ट पक्ष ओझा समूह र गठबन्धनकै भित्र एमाले निकट नारद मुनि समूहको बिचमा गोप्य वार्ता भएको भन्ने कुराहरू बाहिर भाइरल भयो। एकातिर त्यो भाइरल बनाइयो, अर्कोतिर तपाईँ र निरुपा ओडको बिचमा पनि कहीँ कतै सहमति भएको थियो भन्ने कुराहरू बाहिर आएको थियो। यो कुरा के हो?
मेरो निर्भजीको त त्यो धेरै सम्बन्धै नजोडे हुन्छ, कुरै नगरे हुन्छ।
होइन, तर बाहिर चर्चा थियो, हेर्नुहोस् भिडियोसम्मका कुराहरू आए बाहिर।
भिडियोको त्यो त अब म चुनौती दिन चाहन्छु होइन, त्यस्ता अनर्गल कुराहरू अराजनीतिक कुराहरू रमेश धामीले गर्दैन, किनभने म नेता हो। मैले चुनाव कसरी जित्ने भन्ने कुरा मलाई थाहा छ। त्यसैले मेरो आधार भनेको वाम गठबन्धन थियो, मेरो पार्टी हो, मेरो कार्यकर्ता हो, मेरो मतदाता हो होइन, मेरो चाहिँ क्रियाशीलता हो होइन। त्यतातिर मैले त्यो धेरै चाहिँ मैले त्यो खोजनीति पनि गर्नु म चाहँदैन हेर्नुहोस्, किनभने मैले अगाडि बढ्नु छ अझै पनि। मैले यति मात्र यात्रा मेरो यति मात्रै होइन, धेरै अगाडि।
तर बजारमा हल्ला भएको कुरा के हो त? त्यसो भए निरुपा ओड र रमेश धामीको बिचमा कुनै सहमति भएको थिएन
मैले के भन्छु भने हरुवा गोरुको छेरुवा दाउ,
भने यो प्रश्न काङ्ग्रेसतिर तेर्स्याउनु भयो यहाँले?
यो जसले भनिरहेको छ नि त्यो
होइन रमेशजी तपाईँले भनेअनुसार यो तपाईँहरूको जुन एलायन्सको कुरा कहीँ कतैबाट नारद मुनिलाई पुगेपछि पुष्करनाथ ओझा समूहसँग पनि यो वार्ता भएको छ कि त होटलमा? त्यो त मलाई जानकारी छ नि त।
मैले दुईवटा कुरा पाउँदैन, एउटा पुलिसको सलामी पाउँदैन, अर्को चाहिँ मैले राज्यले दिने सुविधा पाउँदैन, तलब पाउँदैन। अरू सबै मसँग छ, जनता मसँग छ, मतदाता मसँग छ, मेरो क्रियाशीलता मसँग छ। 10,000 मतदाताले मलाई मत दिएको छ।
तर जनताको काम गर्नलाई त त्यो ठाउँमा पुग्नु पऱ्यो नि, नीति निर्माण तहमा पुग्नु पऱ्यो नि त, कुरा बुझ्नु।
अब मैले के भन्दैछु भने, अहिले म के भन्दैछु भने मेरो देशव्यापी हाम्रो गठबन्धनले जितेको छ, यो प्रदेशमा हामीले जितेका छौँ, त्यो जित नै मेरो जित हो। त्यो जितभित्रबाट मैले यो प्रदेश नम्बर ख 2 अन्तर्गत मैले हिजो जे एजेन्डाहरू जे प्रस्तावहरू मैले जनताको बिचमा लगेको छु त्यो नाराजीको पनि हो, मेरो पनि हो, वाम गठबन्धन संयुक्त हो नि त्यो त। त्यसैले तिनी एजेन्डाहरूलाई लागू गर्नका लागि, ती एजेन्डा लागू गर्नका लागि मैले फेरि मतदाताको बिचमा गएर अनुमोदन गर्दै जहाँ जहाँ जुन जुन ठाउँबाट चाहिँ त्यसलाई अनुमोदन गराउँदै त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्दैछु। मैले त्यसैले मैले तपाईँ यो भनौँ न बडो चाहिँ स्थापित प्रिय जनप्रिय चाहिँ जो टेलिभिजन छ, टेलिभिजन मार्फत मैले चाहिँ आम मतदातालाई के भन्न चाहन्छु भने कसैले मलाई हारेको जस्तो महसुस गरेको छ भने पनि म हारेको छैन,
तपाईँलाई मध्येका जनताको सम्मान कसरी हुन्छ त्यसो भए? अब किनभने 10,000 करिब तपाईँ
म जनताको सेवा गर्छु। मैले के भनेको छु भने 36 वर्ष 18 वर्ष उमेरदेखि म राजनीतिमा लागेँ। मैले राजनीतिक परिवर्तन सम्भव तुल्याएको छु। मैले मेरो जति लगानी भएको छ त्यो मेरो लगानी पनि त्यसमा भएको कारणले गर्दा यो कुरा मैले गरेँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ। नेपालमा पहिलोचोटि प्रदेश सरकार हामी बनाउँदैछौँ। त्यो मेरो देनका कारणले आएको हो। अहिले मलाई 36 वर्ष भएको छ। अहिले म के भन्दैछु र के पनि भनेको थिएँ मतदाताको बिचमा भने बाँकी जीवन मेरो धनगढीका लागि, बाँकी जीवन मेरो मतदाताका लागि, नेपाली जनताका लागि। अब त्योभन्दा बाहिर म जाँदैन।
भनेपछि हारे पनि तपाईँ चाहिँ अहिले निराश हुनुभएको छैन, तपाईँको
कतै मैले एक इन्च पनि मैले भने नि मैले हारेको महसुस गरेर मैले फिलिङ गरेर म गयो, जनताको बिचमा गयो भने खुल्नै सक्दैन।
मनमा कुनै सङ्कोच छैन, मनमा कुनै त्यस्तो पीडा छैन।
मैले नै म हारेको जस्तै फिलिङ गरेको छैन, किनभने मभन्दा माथि नारदजीले हुनुहुन्छ, त्योभन्दा माथि भोलि हाम्रो मुख्यमन्त्री बन्छ, मन्त्रीहरू बन्छन्। धनगढीमा चुनाव लडिसकेर मैले हारे पनि जिते पनि त मेरो एउटा उपस्थिति त छ नि।
बोलेका कुराहरू कसरी पुरा हुन्छ त त्यसो भए तपाईँले?
यो कस्तो छ भने म यसलाई प्लानिङमा हाल्छु, म नारदजीसँग सल्लाह गर्छु, त्यसपछि भोलि यहाँ बन्ने मुख्यमन्त्री यहाँको मन्त्रीमण्डलमा रहने साथीहरूसँग सल्लाह गर्छु, त्यसपछि हाम्रो लेखराज भट्ट सर हुनुहुन्छ उहाँसँग सल्लाह गर्छु। धनगढी बनाउने कुरा रमेश धामीको मात्रै चुनौतीको विषय होइन, धनगढी त सबैलाई चाहिने भयो। त्यसैले मैले जे मोहना कोरिडोरदेखि लिएर आन्तरिक रिङ रोडदेखि लिएर यहाँको चाहिँ 7 नम्बरको चाहिँ व्यवस्थित बस पार्कदेखि लिएर बाटोघाटो तपाईँ चाहिँ 7 नम्बर के अरे यो चाहिँ गौरीफन्टा नाकाको कुराहरू, यो सबै राष्ट्रिय एजेन्डा पनि यसमै जोडिएका छन्।
भनेपछि त्यसको लागि पनि तपाईँको पहल हुन्छ।
म गर्छु नि,
दिल्लीराज पन्तसँग पनि समन्वय गरेर जानुहुन्छ, कोर्डिनेसन हुन्छ तपाईँको? उहाँले जसरी अहिले जित्नु भएको छ उहाँसँग सल्लाह गरिन्छ गरिन्न, उहाँले तपाईँसँग सल्लाह लिनु होला कि नलिनु?
मैले उहाँलाई धन्यवाद दिइसकेको छु। उहाँलाई चाहिँ गाह्रो पनि छ फेरि, हेर्नुहोस् जित्नु त भएको छ होइन, अब सबैतिर वाम लहर छ।
विपक्षमा बस्नुहुन्छ उहाँ चाहिँ।
त्यसपछि उहाँलाई परेका समस्याहरू म समाधान गर्छु, उहाँलाई सहयोग गर्छु, म
प्रदेश सरकारले तपाईँले गर्न सक्ने काम चाहिँ तपाईँ पहल गर्नुहुन्छ।
गर्छु।
अहिले राष्ट्रिय राजनीतिको कुरा अलिकति कोट्याउँ, किनभने कार्यक्रमको अन्त्यमा छौँ। अब दुई पार्टी एक हुने भन्ने कुराहरू आएको छ, सम्भावना छ जनतालाई भन्दा?
त्यो त अब धेरै प्रक्रिया अगाडि बढिसकेको छ, एकता संयोजन समिति बनिसकेको छ, हामी संयुक्त रूपमा चुनाव लडिसकेका छौँ। अब यो बिन्दुबाट पछाडि फर्किने प्रचण्ड केपी ओली र प्रचण्डलाई अधिकार छैन।
तर सम्भावना कम छ भन्नेहरू पनि छन् नि। पार्टीको नेतृत्व कसले गर्ने, सरकारको नेतृत्व कसले गर्ने?
अहिले कस्तो छ भने यो कस्तो छ अहिले भने अलिकति अब यो वाम गठबन्धनले 2/3 सम्मको मत पाइसकेपछि केही मान्छेहरू, केही विदेशी शक्ति केन्द्रहरू, केही चाहिँ प्रतिक्रियावादी देशी विदेशी शक्ति केन्द्रहरू आत्तिएको त देखिन्छ। मलाई के विश्वास छ भने कमरेड केपी ओली र कमरेड प्रचण्ड अब पछि फर्किनुहुन्न, उहाँहरू अगाडि बढिसक्नु भएको छ। जस्तासुकै जालजेल भए पनि अब नेपालमा शक्तिशाली कम्युनिस्ट केन्द्र निर्माण हुन्छ र त्यसकै नेतृत्वमा देश एउटा चाहिँ आर्थिक
तर बाहिर चर्चा भएको छ नि त रमेशजी, अहिले केपी ओलीजीले चाहिँ फोरम लोकतान्त्रिक फोरम नेपाल सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवलाई सङ्घमा लिने, सरकार बनाउने,
जुन दिनसम्म हाम्रो पार्टीले यस्ता कुराहरूको विज्ञप्ति निकालेर बैठक बसेर विज्ञप्ति निकाल्दैन तबसम्म हामी जस्ता कार्यकर्ताहरू र आम चाहिँ जनतालाई पनि त्यो कुरामा चाहिँ विश्वास गर्न जरुरी छैन भन्ने हुन्छ एकदम,
पार्टी एकता हुन्छ होला? त्यसो दुई पार्टी एक हुन सक्छ।
त्यसको विकल्पै छैन।
तपाईँहरू सशस्त्र युद्धबाट आएको पार्टी, उहाँहरू चाहिँ जनताको जनवादको कुराहरू गर्ने, बहुदलीय जनवादको कुरा गर्ने, कसरी सम्भव छ?
यदि म अब तपाईँहरू मिडियाकर्मी साथीहरू, तपाईँहरूलाई थाहा छ, यदि नेपालमा 10 वर्षको जनयुद्ध नभएको भए एमाले भने जस्तै शान्ति प्रक्रियाको माध्यमबाट यो देशको राजतन्त्र हट्थ्यो कि हट्थेन? गम्भीर क्वेसन छ नि यो, भने सैद्धान्तिक राजनीतिक हिसाबले धेरै महत्त्वपूर्ण क्वेसन छ हेर्नुहोस्। त्यसैले अहिले पछाडि फर्केर कसैले पनि भनौँ न ठोकिनुपर्ने जरुरी छैन। जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेको छ, यसमा टिकेर यसलाई सबैले साझा अपनत्वकरण गर्ने र यसमा टिकेर अब देशको विकास कसरी गर्ने भन्ने कुराको सन्दर्भमा दुइटैको नेताहरूको दुइटै पार्टीको मत मिल्यो भने हामीले धेरै टाढा बस्नु जरुरी छ।
तपाईँ कति प्रतिशत विश्वस्त हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई आलो पालोमा लग्ने भन्ने कुराहरू पनि चर्चा भएको छ हेर्नुहोस्।
यो अहिले म यहाँ सुन्नुहोस्, म कुरा बुझेँ मैले, यो आलो पालोमा पनि जानु हुँदैन, प्रष्ट कुरा। अहिलेको जनमत भनेको के हो भने 5 वर्ष थाई सरकार चलाऊ।
तपाईँहरू केपी ओलीलाई स्वीकार्न तयार हुनुहुन्छ प्रधानमन्त्री?
स्वीकार्ने कि नस्वीकार्ने?
तर तपाईँको अध्यक्षलाई पार्टी अध्यक्ष नबनाउन नि।
हामीले 60-40 चाहिँ स्वीकारिसकेपछि अध्यक्ष स्वीकार्ने के गाह्रो मर्ने, प्रधानमन्त्री स्वीकार्ने के गाह्रो मर्ने। त्यसैले अहिले कुरो के हो भने सरकारको नेतृत्व एउटा नेताले गर्ने, पार्टीको नेतृत्व एउटा नेताले गर्ने जो सहमति जो भएको छ यो वैज्ञानिक छ र यही चाहिँ सेटमा चाहिँ अगाडि बढ्छ।
तर नेताहरूले जिब्रो फेरिरहन्छन्, तपाईँलाई थाहा छ, बोली फेरिरहन्छन्। नेपालको राजनीति त तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ।
आवश्यकतामा फेर्नु पनि पर्छ।
भित्री सहमति के भयो भनेर स्पष्ट छैन अहिले पनि। हेर्नुहोस्, चुनाव पूर्व के भयो त्यो पनि थाहा छैन, 60-40 मात्रै भयो।
तपाईँहरूलाई थाहा छ नि, यदि हामीले त्यो वाम गठबन्धन पनि चुनावभन्दा एक हप्ता अगाडि मात्रै नगरेको भए त्यो गर्न दिने थिएन नि। त्यसैले अहिले जुन छालको बाहिर चर्चा पर्चा जो मिडियाबाजी जो भइरहेछ नि, यसलाई धेरै चाहिँ अस्वाभाविक रूपमा लिनु जरुरी छैन, स्वाभाविक रूपमै लिने। किनभने वाम गठबन्धन धेरैले रुचाएकै छैन।
माओवादी केन्द्र एकताको पक्षमा छ।
छ।
Thank you so much Ramesh, समय दिनुभयो, आभार व्यक्त गर्छु।
धन्यवाद।
यहाँको राजनीतिक यात्रा सधैँ यसरी नै सक्रिय होस्, नरोकियोस् हामी चाहन्छौँ। Thank you so much.
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं कैलाली क्षेत्र नम्बर 5 को प्रदेश सभा नम्बर 2 मा हालै सम्पन्न प्रदेश र प्रतिनिधि सभाका लागि प्रदेशतर्फ उम्मेद्वार रहनुभएका वाम गठबन्धनका उम्मेद्वार जो चाहिँ प्रत्याशी बन्नुभयो, निकटतम प्रतिद्वन्द्वी रहनुभयो रमेश धामी हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँको पार्टी र नेकपा एमालेको बीचको एकता र उहाँको हारको कारण र अब उहाँको राजनीतिक यात्रा, उहाँले जनताको बीचमा बोलेका प्रतिबद्धता कसरी पुरा गर्नुहोला, यावत विविध पक्षमा हामीले कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा इन्टायर क्यामेरा टिमलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट मनोहर धामी पनि बिदा माग्छु। हवस् त, नमस्कार।